आज हामी स्यान्ड्रा सिस्नेरोसको एउटा एकदमै मन छुने कथा ओन्ली डटर अर्थात् एक्लै छोरीको बारेमा कुरा गर्दैछौँ। यो कथा उनको जीवनको एक निकै शक्तिशाली र व्यक्तिगत हिस्सा हो।
सिकागोमा जन्मिएकी सिस्नेरोस, उनका बुबा मेक्सिकन अनि आमा मेक्सिकन अमेरिकी। अब कल्पना गर्नुहोस् त, उनी सधैँ दुईवटा संसार, दुईवटा संस्कृति बीच पिसिएर हुर्किन्।
अनि उनको लेखनीले एउटा यस्तो साहित्यिक आन्दोलनलाई बल दियो जसलाई चिकानो साहित्य भनिन्छ। यसले खासमा के गर्थ्यो भन्दा सीमान्तकृत समुदाय, जसको आवाज कसैले सुन्दैनथ्यो, उनीहरूका कथा र अनुभवलाई संसार सामु ल्याउँथ्यो।
सानैदेखि उनी कति एक्लो थिइन् होला। समाजले मात्र होइन, आफ्नै दाजुभाइले पनि उनलाई पन्छाउँथे। किन? किनकि उनीहरूलाई केटीसँग खेल्नु आफ्नो शानको खिलाफ लाग्थ्यो।
अनि यो एक्लोपनको घाउमा नुन छर्किने काम गर्थे उनकै बुबाले। उहाँ त गर्वसम्म भन्नुहुन्थ्यो, मेरा 7 जना छोरा छन्, मानौ कि छोरीको कुनै अस्तित्व नै छैन।
तर उनी चुपचाप बस्दिनथिन्। बिस्तारै बुबाको सर्टको बाहुला तानेर कानेखुसी गर्थिन्, 7 होइन बुबा, 6 जना छोरा र एक छोरी भनेर। आफ्नो अस्तित्वको लागि उनी यसरी नै लडिरहन्थिन्।
त्यसैले मूल कुरा के हो भने उनले त्यो समयको पितृसत्तात्मक समाजका हरेक पर्खालसँग ठोकिनु पर्यो। परिवारभित्रै एक्लोपन, छोरी भएकै कारणले हुने भेदभाव अनि छोरीको जातले त बिहा गरेर घरजम गर्ने हो भन्ने संकीर्ण सोच।
हेर्नुहोस् त, कस्तो विडम्बना। उनका बुवाले उनलाई कलेज पठाउन त मन्जुर गरे, तर उनको भविष्य बनाउनको लागि होइन। उहाँको सोच त अर्कै थियो, कलेजमा छोरीले एउटा राम्रो केटा भेटाएर बिहा गर्छे भन्ने।
यही एक्लोपनले उनलाई त्यो ठाउँ दियो जहाँ उनी सोच्न सक्थिन्, कल्पनाको उडान भर्न सक्थिन्। यही एकान्त उनको लागि लेखक बन्ने तयारी गर्ने पाठशाला बन्यो।
क्रिसमसको त्यो दिन उनले स्पेनी भाषामा छापिएको आफ्नो एउटा कथा लगेर बुबालाई दिइन्। बुबाले आफ्नो मनपर्ने फिल्म हेर्दै हुनुहुन्थ्यो, तर उहाँले टिभीको आवाज बन्द गर्नुभयो र कथा पढ्न थाल्नुभयो। पढ्दा पढ्दै उहाँ मुस्कुराउनुभयो, पात्रहरूबारे सोध्नुभयो र जब कथा सकियो उहाँले सोध्नुभयो, नातेदारहरूलाई दिनलाई यसको अरू कपी कहाँ पाइन्छ?
त्यो एउटै प्रश्न हो, त्यही एउटै प्रश्नमा उनले आफ्नो जीवनभरको खोज पाएकी थिइन्। त्यो थियो बुबाको स्वीकृति। अन्ततः उनको प्रतिभाले, उनको सफलताले मान्यता पाएको थियो।
यो कथा केवल स्यान्ड्राको होइन, यो त आफ्नो आवाज प्रयोग गरेर समाजले कोरिदिएको लक्ष्मण रेखा नाघ्ने र आफ्नो भाग्य आफै लेख्ने हरेक नारीको कथा हो।